नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु, जसलाई यार्सागुम्वाको भाइ भनिन्छ। तपाईँले यो सुनाखरी तपाईँले जङ्गलमा फुलिरहेको देख्न सक्नुहुनेछ। यो भने यार्सागुम्वाको भाइ हो। यसको सेवनले मान्छेलाई चाहिँ एकदमै राम्रो पौष्टिक आहार मिल्ने गर्दछ। हेर्नु, त्यही भएर त यार्सागुम्बाको जस्तै काम गर्ने भएर यसलाई यार्सागुम्वाको भाइ भनिन्छ। हेर्नुहोस्, तपाईँले यो हेर्नुहोस्, यसलाई खान मजाले सकिन्छ। हेर्नुहोस्, मजाले खान सकिन्छ। भित्रको चिप्लो पदार्थ यसो अलिकति सुकिसकेको अवस्था छ भनेपछि अब यसलाई त सिडको रूपमा, बिउको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। हेर्नुहोस्, स्वास्थ्यसँग जोडिएका अनेक अनेक फाइदाहरू छन्। हेर्नुहोस्, यो चाहिँ यार्सागुम्वाको भाइ जङ्गली सुनाखरी भनिन्छ। यसको 10-12वटा प्रजातिहरू हुन्छन्। तीमध्येमा यो देखिएको जस्तो प्रजाति तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, रुखैभरि सुनाखरीका प्रजाति देखिएका छन्। एक नम्बरको स्वास्थ्यसँग जोडिएका विषयको बारेमा चर्चा गर्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ, यो सुनको यो कोया छ नि, कोया, यो त एकदम किन्न नसकिने करोडौँको बुटी भनेर चिनिन्छ। कोही मान्छे थला परेर बिरामी भएर थला परेर महिनौसम्म उठ्न सकेन, तङ्ग्रिन सकेन, त्यस्तो अवस्थामा त तपाईँले चाहिँ यो कोयालाई चाहिँ फेरि खान सक्नुहुनेछ। हेर्नुहोस्, यसमा vitamin A, B, C, B, E, K होइन अनेक किसिमका छन्। क्याल्सियम पनि छ यसमा, मुख्य गरी पोटासियम बढी भएको हुनाले चाहिँ हार्ट एट्याकको समस्याबाट चाहिँ दूर गराउँछ। हेर्नुहोस्, ए
यो चाहिँ कसरी खाने त नि दाइ?
यो खाना त दिनको एउटा कोया भन्छ। तपाईँ चाहिँ निर्बल भएको मान्छे जो चाहिँ अलिकति शारीरिक रूपमा मानसिक रूपमा यसो क्यान्सरलाई पनि ठिक पार्छ भन्छ। यार्सागुम्बा पनि क्यान्सरको औषधि हो। किन भयो भन्दा त यसले चाहिँ रोगसँग लड्ने क्षमता जसले वृद्धि गराउँछ भनेपछि त्यस्तो क्यान्सरियस सेल चाहिँ डेभलपै हुँदैन। जब तपाईँको शरीर चाहिँ एकदम रोगसँग लड्न सकेन, त्यस्तै किसिमको समस्या भयो र अनेक किसिमको परिवर्तन भयो भने चाहिँ सेलमा चाहिँ अलिकति म्युटेसन सेलहरू बन्ने, क्यान्सरियस सेलहरू डेभलप हुने हुन्छ भने चाहिँ यसले क्यान्सरको सेललाई चाहिँ सुरुमा नै मारिदिने काम गर्छ। त्यति मात्र होइन, यसलाई चाहिँ यार्सागुम्वाको भाइ भनेर चिनिन्छ। जब तपाईँले यार्सागुम्वाको भाइ भन्ने बित्तिकै के बुझ्नु पर्यो, योसँग चाहिँ पौष्टिक तत्त्वहरूले भरिपूर्ण भइरहेको सुनाखरी हो। मैले एउटा खाएर हेरेको छु, एकदम राम्रो तागत। अनि अर्को कुरा चाहिँ तपाईँ हिमाल चढ्दै हुनुहुन्छ, हाइकिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ एकदमै अल्यास भएर शरीर थाकेको अवस्था छ भने तपाईँले यो एउटा दुईवटा कोया खानुभयो भने तपाईँले मजाले चाहिँ हिमाल चढ्न सक्नुहुनेछ।
भनेपछि यो धेरै खाएर नोक्सान हुने त केही हुँदैन।
हुँदैन हुँदैन, यसको त नोक्सान हुने कुरै छैन। कुनै एउटा तितो प्रजाति चाहिँ अलिकति खान हुन्न भन्छ, त्यसमा अलिकति टक्सिक पनि हुन्छ भन्छ होइन।
र
तर यो खाँदाखेरि तितो नभएको यो जुन यार्सागुम्वाको भाइ भनेर चिनिन्छ सुनाखरी, हेर्नुहोस्, यसको त फाइदै फाइदा छ। हेर,
यो चाहिँ रुखमा मात्रै हुँदैछ कि होइन?
यो चाहिँ जङ्गली, जब तपाईँ यहाँ त अर्ग्यानिक हो, यो औषधि चाहिँ अर्ग्यानिक औषधि हो, जुन चाहिँ मानव बस्तीबाट धेरै टाढा भिर पङ्गाराहरूमा चाहिँ प्रकृति अवस्थामा यसरी हिमालको हावा यसरी हानिरहेको बेलामा हिमालको हावाले यसलाई हल्लाइरहेर हुर्काइरहेको हुन्छ। भनेपछि एक नम्बरको संसारमा अर्ग्यानिक चिजहरू कुन हो भन्दाखेरि चाहिँ यो 4000 मिटरमा देखिएको चाहिँ सुनाखरी हो। यो चाहिँ अब भनौँ न 700-800 देखिको लिएर 4000सम्म पनि यसको फैलावट हुन्छ। हेर्नुहोस्, एकदम राम्रो जडीबुटी हो। तपाईँहरू पनि यदि तपाईँलाई क्यान्सरको जोखिम सम्भावना बढी छ, तपाईँ निर्बलता छ भने तपाईँ त अलिकति तन्दुरुस्त हुन चाहनुहुन्छ र तपाईँ चाहिँ यो सेक्स लाइफ जुन चाहिँ सेक्सुअल लाइफलाई हात उठाइरहेका मान्छेहरूले पनि यसको खायो भने चाहिँ एकदमै एक्टिभ आउँछ। भनेपछि यो 60, 70, 80 वर्षमा पनि मान्छे सेक्सुअल लाइफ चाहन्छ भने चाहिँ यो खान सक्छ भनेर भन्छ। त्यो भन्ने बित्तिकै त्यो नराम्रो त होइन, शरीरलाई एकदम फ्री रेडिकललाई मारिदिएर फ्री रेडिकलले मान्छे बुढो हुन्छ, यसले चाहिँ फ्री रेडिकललाई चाहिँ एकदम जगाउने काम गर्छ र मान्छे चाहिँ 100 वर्षसम्म जीवित हुन्छ। यो चाहिँ एकदम आयुर्वेदभन्दा पनि आयु बढाउने वेदको शक्ति भएको जडीबुटी भनेर चिनिन्छ। हेर्नुहोस्, तपाईँले अहिलेको अवस्थामा तपाईँले सारा यो देख्न सक्नुहुनेछ, मजाले देख्न सक्नुभयो। यो सुनाखरी प्रजातिमा पर्दछ, यो अर्किडै हो र नेपालमा पाइने अर्किड हो। यो चाहिँ यो 500-700 देखिको लिएर चाहिँ हाम्रो चाहिँ 4000 मिटरसम्म पनि फैलावट हुन सक्छ भनेको छ। यसको कोया, एक कोया भनेको चाहिँ उसको लागि वरदान स्वरूप हो। तपाईँले मौका मिलेको बेलामा यसको राम्रो पहिचान गर्नुहोस्। ऊ त्यहाँ रुखमा प्रकृति अवस्थामा कसरी हुन्छ भनेर चाहिँ त्यसरी हुन्छ। हेर्नु, त्यो पुरै हार्भेस्ट गरेर चाहिँ हामीले सुकाएर पनि ढुटो प्रयोग गर्न सक्छौँ। तर हाम्रो डोज भनेकै भगवान्ले दिएको प्राकृतिक डोज भनेकै एउटा कोया एउटा शक्ति भन्छ, वान कोया वान शक्ति। यो खाएपछि कुनै किसिमको रोग लाग्दैन भन्छ। किनभने यसको ल्याब टेस्ट भइसकेको छ। ल्याब टेस्ट गर्दाखेरि यसमा सबभन्दा बढी भिटामिन B12 पनि पाइएको छ। Vitamin B1, B2, B6, B12, calcium, magnesium, sulphur, ओहो यसको कुरै नगरौँ, यसमा कति छ कति।
2-3 पेज जति यो यार्सागुम्बाको छ त्यसको धन्नै धन्नै यार्सागुम्बाको जति नै पाइने भएको हुनाले चाहिँ यसलाई चाहिँ के भनिन्छ अरे प्रकाश भाइ?
एउटा गुम्बाको कान्छो भाइ।
यार्सागुम्बाको भाइ भनिन्छ। तपाईँले यो भिडियो हेरेर पक्कै पनि थाहा पाइसक्नु भएछ। यदि तपाईँलाई चाहिँ दामोदर गैरे लेक्चर्स मनपर्छ भने तपाईँले चाहिँ मेरो channel Damodar Gaire lecture, doctor Damodar Gaire लेक्चर्समा गएर चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यस्तै यस्तै स्वास्थ्यसँग लाभदायक भिडियोहरू लिएर फेरि पनि आउने नै छु। अहिलेलाई भने प्रकाश गैरे र म दामोदर गैरे बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय दे जय जडीबुटी। यार्सागुम्वाको भाइ जिन्दाबाद, यार्सागुम्वाको भाइ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।